के भन्छ? सुदन गुरुङले भन्छ।
को हुन् दीपक भट्ट? किन गृहमन्त्रीको विकेट झार्न सफल भए त? आउनुहोस्, यस विषयमा सम्पूर्ण कुराहरू जान्नेछौँ। सर्वप्रथम त गृहमन्त्री सुदन गुरुङको 27 दिने कार्यकाल सकिएको छ। सकिएसँगै उनले राजीनामा दिएका छन् र राजीनामा दिएर छानबिन समितिलाई सहयोग गर्ने भन्दै उनले हिजो राजीनामा दिएका छन् र राजीनामा दिनु पछाडिका थुप्रै कारणहरू रहेका छन् र उनीमा नैतिकताको दबाब पनि देखियो। नैतिकताको दबाब के कारण देखियो भन्नुहुन्छ भने यहाँभन्दा अगाडि श्रम मन्त्री रहेका दीपक कुमार शाहलाई जसरी बालेन शाहले पदमुक्त गराएको थियो, बर्खास्त गरेको थियो, त्यही नैतिकता देखाएर आहा भन्ने हुन्छ भनेर उनलाई पनि स्वयं आफैले राजीनामा दिएका छन् र यति बेला राजीनामा दिएसँगै सडक र सदनमा पनि उनको हर्ष उल्लास मनाइरहेका छन् प्रतिपक्षी दलहरूले। र यस हर्ष उल्लास मनाउनुको कुनै दुई मत छैन साथीहरू, किनभने उनी निर्दोष रहे पुनः गृहमन्त्रीमै फर्किनेछन्, हामी सबैलाई विश्वास छ। यति बेला गृहमन्त्री अन्य गृहमन्त्रीहरूले एक दिनमा गर्न नसकेको काम होइन, वर्षौँसम्म गर्न नसकेको काम गृहमन्त्रीले एक दुई दिनमै गरेर देखाइदिएका थिए। किनभने गृहमन्त्रीले जुन किसिमको एउटा क्षमता देखाएका थिए होइन, दिनरात फिल्डमा खटिएर जुन गर्नुपर्ने गृहमन्त्रीका दैनिक कार्यहरू थिए गरेका थिए र यस्तो गृहमन्त्री बारम्बार नेपाल सरकारले अथवा नेपालले पाउँदैन। त्यसकारण सुदन गुरुङ हामी सबैलाई चाहिएका गृहमन्त्री हुन्। हेरौँ अब उनीको छानबिन हुनेछ, फास्ट ट्र्याकबाट छानबिन भएर उनी पुनः गृहमन्त्रीमा नियुक्ति हुनेछन् भन्नेमा हामी सबैले आशा, भरोसा अनि विश्वास पनि गरेका छौँ। यो सँगै गृहमन्त्रीलाई बालेन शाह, रवि लामिछानेले पनि नैतिकताको आधारमा राजीनामा दिनुपर्ने सुझाव दिएका थिए र उनले सबैको सुझाव मनन गर्दै राजीनामा दिएका छन्। के तपाईँलाई सुदन गुरुङले राजीनामा दिइरहँदाखेरि कस्तो महसुस भइरहेको छ? के सुदन गुरुङ जस्तो व्यक्ति गृह मन्त्रालयमा चाहिन्थ्यो त? तपाईँले आफ्नो राय अवश्य व्यक्त गर्नुहोला अनि भिडियो कस्तो लाग्यो एक सेयर र फलो गर्न नबिर्सिनु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
के भन्छ? सुदन गुरुङले भन्छ। गृहमन्त्री हाय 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 गृहमन्त्री हाय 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 हाय। गृहमन्त्रीको राजीनामा फिर्ता गर, फिर्ता गर, फिर्ता गर।